आमा छक्कै बस्ने जस्तो यार।
अब यस्तो त मेमोरी।
1.5 घन्टा भइसक्यो नि यहाँ आएको हामी। 1.5 घन्टा।
ल है गाइस, यहाँ चाहिँ प्लानिङ हुँदैछ आज हामी कहाँ घुम्नु जाने भनेर। सो यो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ होइन। अन्त अब हामी रेडी हुनुको लागि गएको, दामी दामी जग्गाहरू छ अरे। जाउँ न, रेडी हौँ लु। फोनको ब्याट्रीहरू चार्ज गर्दैन तिमीहरू?
ठिक है, पप्पू क्या बोलते
अहिले निस्किँदैन एकछिन, भाउजू निस्किन्छ पहिला।
अँ, त्यही त अन्त फोन चार्ज गरिरहेको छु म, चार्ज गरिकन आउँछु। म चाहिँ फोन चार्ज गर्छु। हिजोको भ्लगमा पनि सिद्धान्त यहीँ थियो, अस्तिको भ्लगमा पनि सिद्धान्त यहीँ छ। के उठ्नु न बाबा, यत्रो आँखाले हेर्छ के हो? त त गेस्ट पो त सिद्धान्त।
हिजोले आज के भनेको?
मैले भ्लग त्यो एन्ड गरेर चाहिँ के भन्छ, नयाँ भ्लग हो नि त, त्यही भएर। तर त मुखहरू पनि धुँदैन होला अब यतिकै।
तिमी पो सुत्यो त, म कहाँ सुत्थेँ?
त्यही त, त्यही भन्नु जानेको छ हो।
म त अब जानेको छ कि अब जे हो त्यही भन्दिनँ मैले।
त्यही त, अब के गर्छ तपाईँ? सुत्छ ब्ल्याङ्केट ओढेर?
पो 15 घन्टा सुत्यो, 15 घन्टा सुतेको भाइ, बसभरि चढेकोदेखि सुतेको होला, लास्टसम्म सुतेँ यार।
तिमीलाई चाहिँ कसले नसुत्नु लाग्थ्यो? म त बसमा म चाहिँ फेरि त्यो बसमा त्यो फोनहरू हेर्ने बानी पनि छैन त, त्यो बाहिरतिर हेर्ने बानी पनि छैन।
निद्रा लाग्दैन मलाई बसमा, के गर्नु?
आफू एक त कस्तो भएर त्यो ग्यासले, अन्त म त सुत्छु, म त त्यो नसुत्ने पनि आँखा चाहिँ बन्द गरेरै बस्छु क्या। अब चाहिँ गाइस रेडी सेडी हुन्छु, अन्त तपाईँहरूलाई भेट्छु। ल गाइस, हतार हतारमा हामी रेडी भयौँ हो। त्यस्तो खासै त लुगा त त्यस्तो
साँच्चै मनालीको त्यो सुन बेच्ने।
त्यो मैले हल्का मनालीवाला त्यो हुन्छ नि, त्यस्तो भाइब ल्याउनु खोजेको थिएँ क्या यो लुगा लगाएर चाहिँ। बाउ, यता त पानी पर्ला जस्तो भयो। बुढा, मलाई राम्रो देख्यो? हाँ?
So beautiful, my God.
मनालीको लुगामा।
दामी।
ल यो ब्याग बोक अब।
किन बुझो ब्यागहरू?
त्यो ब्यागमा अर्को लुगा छ। हाम्रो आउटफिट चेन्ज गर्दै फोटोहरू खिच्नुपर्छ नि त। सो या गाइस, अब चाहिँ हामी निस्केको यहाँबाट अझ 1 घन्टा टाढो छ अरे त्यो हामी जुन जग्गा जान आँटेको थियो नि, त्यो चाहिँ एप्पल फार्महरू के केहरू छ। कत्रो बडे नाङ्लो सिधा हेर हौ। ओ नाङ्लो कत्रो बडे।
छक्कै पर्नु त केही पनि थिएन क्या।
होइन त, कत्रो बडे।
पर्नु त ठिकै छ, छक्कै पर्नु त केही पनि थिएन रहेछ।
गाडी अघि आएर पर्खिरहेको छ भन्दै थियो।
गाडी पक्रेको हामीलाई?
यिनीहरू खै ढिलो गरे। हँ?
कुकुरहरू पड्केको हामीलाई?
उता होला नि त। छैन यहाँ। छैन त। जाउँ न त, आऊ हिँड तिमीहरू पनि भयो। कस्तो राम्रो।
ल ओइ, ला त कानको ला त।
यिनीहरू दुईजनाले साटेको।
यो त कतिवटा ठुलो रहेछ यो त।
त्यही त, एक साइज ठुलो छ नि त, त्यही भएर त मैले तिमीलाई साटा भनेको क्या।
यो ज्यादै ठुलो रहेछ है।
तिमीलाई पनि ठुलो भयो? एक साइज ठुलो भयो?
अनि अब उयो के भन्छ, ढुङ्गा बोकेर हिँडेको जस्तो।
होइन, तर केटाको चाहिँ यो हो नि त। यो सिद्धान्तलाई, तिमीलाई पनि ठिक्क भयो सिद्धान्त कि उयो भयो? ठिकै छ है। हामी त गाडी वेट गरेको गरे भयो हो। अघि एउटा गाडी आएको थियो, उयो जो जसले भनिदिनु भएको थियो, ढिलो गरेर हामीले त्यहाँनिर मेकअप गर्दा यताउता गर्दा गाडी त नपर्खिकन चल्दैछ। सो गाइस, यो चाहिँ हो हाम्रो रूपा, हाम्रो त के भन्नु पासाङहरूको रूपा। वरिपरि पाहाडले घेरेर चाहिँ बिचमा चाहिँ गाउँ रहेछ क्या। हेर्नु न, चारैतिर पनि पाहाड छ, साइडमा खोला, पाहाडको तल त्यस्तो खालको क्या। त्यो प्रपर उयो जस्तो खालके के भन्नु त, हामीले पहिला उयसमा के भन्छ ड्रइङ बुकहरूतिर ड्र गर्थ्यो नि, यस्तो पाहाड, त्यहाँदेखि खोला, त्यहाँदेखि चाहिँ घर, हौ त्यस्तो खालके क्या। रात पर्छ होला आज पनि।
पर्छ त रात, खोइ हाम्रो गाडीले धोका दियो।
कस्तो राम्रो दिएको हौ पासाङलाई।
अँ, उसको छुट्टी छैन नि त। आज छुट्टीमा पनि अफिस।
ल है गाइस, हामी चाहिँ निस्केको अब।
कहाँ?
कस्तो अँध्यारो अँध्यारो देख्यौ।
अर्को त्यहाँ।
हामी भोलि जाने गाडी पनि यही हो क्या, भोलि तवाङ जाने गाडी पनि।
कहाँ जेउसीहरू कहाँ छ?
पासाङको साथीको हो कि कसको रहेछ?
आसाम।
ल है गाइस, हामी चाहिँ आइपुग्यौँ अब यहाँनिर गुम्पा, छिलिपम गुम्पा अरे चाहिँ हो। हामी उता चाहिँ गुम्बा भन्छु, तर यता चाहिँ प्रायः जस्तो गोम्पाहरू हुँदो रहेछ नि त। यहाँनिर देख्न सक्नुहुन्छ भ्यू। यहाँको चाहिँ जुन गुरु रिम्पोछे हुनुहुन्छ नि, उहाँ चाहिँ बित्नु भएर चाहिँ लद्दाखमा फेरि नयाँ बर्थ लिनुभएको छ अरे होइन। के भन्छ त, रिइन्कार्नेसन भन्छ हो त्यस्तोलाई।
रिइन्कार्नेसन।
वहाँनिर लिनुभएको रहेछ। अन्त यहाँ चाहिँ अहिले उहाँको चाहिँ छोराले उयो गर्नुहुँदो रहेछ क्या, छोरा हुनुहुँदो रहेछ। उहाँ पनि कस्तो दामी, ओ पर कस्तो दामी एरिया, कस्तो सफा क्लिन। बट मलाई यो अरुणाचल एकदम कस्तो उयो लाग्यो, सफा लाग्यो, क्लिन। वाउ, कस्तो दामी यार। आउने बित्तिकै हामी फर्स्ट अरुणाचल आउने बित्तिकै हामी यो गुम्बा आउनु पायो क्या, कस्तो खुसी लाग्यो। अब राम्रो सुरुवात नै राम्रो भयो गुम्बाबाट है सुन। अब कस्तो दामी, जापानहरू जस्तै खालको भाइब आयो। हामीले झन् आँखाले कत्रो देखिरहेको छ, तपाईँहरूले त भिडियोमा त्यस्तो देखेको पनि छैन होला कि, तर भित्र पूजा पनि हुँदो रहेछ। हेर्नु न कस्तो लक्की हामी। हेर्नु न यम्बो छेउबाट झन्। अँ, छततिर पनि जानु पाउने रहेछ, बाफरे। जाउँ जाउँ जाउँ। ल। तर यहाँ चाहिँ अलिकति हिँड्दाखेरि नै स्याहाँ स्याहाँ हुन्छ नि त हो, त्यही हो क्या मेन कुरा चाहिँ।
क्या दामी देखेको भ्यू, अम्बो कस्तो कश्मीरहरू जस्तो खालको। यता राख्नु न सबैको, यहाँ राखौँ, आउनु।
आउनु।
पूजा भइरहेको रहेछ। Wow guys, look at this beauty. सिँढी यहाँबाट चढेर चाहिँ माथि जाँदा पनि हुने रहेछ। एचु एचु एचु।
कस्तो चाँडो भयो यार, जिन्स ज्याकेट लगाएको छु भने मैले कसम भनेको मैले
कस्तो हावा चल्यो गुर्र। यहाँ चाहिँ जुन गुरु रिम्पोछे चाहिँ बित्नु भएको थियो नि, उहाँको उयो छ अरे, के पो भन्छ यसलाई?
ज्याडो ज्याडो उयो के भन्छ भने बनाएर राखेको छ।
ए भित्र कस्तो दामी रहेछ, तर लक रहेछ हो, सालमा एक ही बार मात्रै खुल्छ अरे। ए यहाँबाट गाइसहरूलाई म भ्यू देखाइदिइहाल्छु मेरो। अम्बो हावा चल्यो पुरा। यहाँ हेर्नु गाइस कस्तो दामी देख्दैछ। ओ my God, माउन्टेनको भ्यू हेर्नुहोस् त, बाफ्रे हावा त यस्तो चल्दैछ कि बाफ्रे, कस्तो मजा आयो तर। ओ my God, कति पिसफुल। अब चाहिँ हामी भित्र जाँदैछु। हजुर हजुर, हामी चाहिँ अब यो एकदम पिसफुल जग्गा फर्स्टमै घुमेर चाहिँ एकदम कस्तो खुसी लाग्यो होइन गाइस। अब चाहिँ हामी वापस जाँदैछौँ अर्कै कुनै कहाँ एउटा शेरगाउँ भन्ने जग्गा छ अरे कि, त्यहाँ जान आँटेको। तिमीलाई चाहिँ कस्तो लाग्यो यहाँ आएर?
दामी दामी, हेप्पी पिसफुल होइन, डल्लै स्ट्रेस हेरासमेन्टहरू सबै दिमागबाट निस्क्यो हो। अझै कुरा मैले कतिवटा कुरा मागेको छु भगवान्लाई, मेरो लागि, मेरो बुढीको लागि अनि मेरो घरको मान्छेको लागि सबै कुरा पुरा होस् भनेर यो आशाले आज निस्किँदैछ यहाँबाट है।
जाउँ, राम्रो है अम्बो।
नेक्स्ट टाइम तर कोही अरुणाचल आयो भने यहाँ चाहिँ आउनुहोस् है, यो गुम्बा चाहिँ मिस नगर्नुहोस् है।
अँ यस, कस्तो दामी। अब हामी गएको को कस्तो नौलो आवाज हो, आफैमा हराउँछु म के यो माया हो, आज मलाई यो के भएको।
पानी किन्नु पर्थ्यो यार। आवाज
हामी चाहिँ गाना गाउँदै गाउँदै जाँदैछौँ अब अर्को जग्गा गएको, एप्पलहरू फार्म भएकोमा,
एप्पलहरू फार्म होइन, एप्पल फार्म।
एप्पल फार्म गएको। सो हामी चाहिँ यहाँनिर अर्को शेरगाउँ भन्ने जग्गामा आएको छौँ। कस्तो दामी अथेन्टिक जग्गा छ यार, हेर्नु न घरहरू पुरा चित्रकै। Wow so pretty. अन्त यहाँको भ्यू यस्तो छ, अँधेरो हुन आँटेको छ। हामी चाहिँ भक्कु फोटोहरू खिच्दैछु, कस्तो राम्रो देखेको क्या। क्या जानु
दाना
जाउँ न, आइज तँलाई
किसका?
माटी खेल्ने होला।
ओ अच्छा,
माछा देखाउँछु बिका, जाउँ आइज, कस्तो दामी।
कस्तो दामी घर जान, कस्तो दामी देख्दैछ हिँड।
बस्नु ठाउँ रहेछ त पोन्डमा खिचौँ। आइज यो लाउँदिनँ ल यो चाहिँ, तर किनभनेदेखि यो अर्को उयसमा लाउँछु नि त लुङ्गीमा।
कस्तो दामी देख्दैछ यार तर यो जग्गाहरू। यहाँ चाहिँ मेन खासियत चाहिँ यो उयो रहेछ हो, पोन्ड रहेछ। अन्त यहाँनिर चाहिँ के भन्छ उनीहरूको अहिलेसम्म फोटोसुट उयो खतम भएको छैन, पोन्ड रहेछ। अन्त यो भित्र चाहिँ माछाहरू हुँदो रहेछ क्या गाइस। यहाँको भ्यू चाहिँ यस्तो रहेछ। यहाँ पनि पुरा फोटोहरू खिच्यो। हामी चाहिँ मेन चाहिँ यहाँनिर फोटो खिच्नुको लागि नै आएको थियो नि त। यो जुन मेरो आउटफिट थियो, सेडीले लगाएको आउटफिट, उनीहरूको सबैजना आफ्नो आफ्नो एउटा फोटो खिच्नुको लागि चाहिँ उयो गरेको थियो। राम्रो रहेछ जग्गाहरू, अथेन्टिकवाला एकदम घरेलु टाइपको गाउँ घरहरू जस्तो खालके, पुरा राम्रो लाग्यो क्या। अब चाहिँ हामीलाई भोक लागेको जस्तो भयो। मेरो बुढालाई झन् पुरा भोक लागिसक्यो अघि।
फोटो आमा छक्कै पर्छ यहाँ फोटो देखेको त यार।
अब यस्तो त मेमोरिजको लागि खिचेको नि त।
1.5 घन्टा भइसक्यो यहाँ आएको हामी।
ए त्यसो उयो नगर न, छोडिदेऊ नि त नि।
1.5 घन्टासम्म के फोटो खिचेको? 1.5 घन्टादेखि फोटो खिच्नु मेरो आमा।
सक्यो, मेरो चाहिँ सेटिस्फाइङ फोटोजहरू आएको छ। तपाईँहरूले त्यो फोटोज भिडियोजहरू चाहिँ इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ। गाइस हेर्नु यो माछा माछा अम्बो यसरी फिड गर्दो रहेछ माछाहरूलाई। टेन टेन टेन। बे कस्तो अर्को अर्को कलरको माछाहरू रहेछ, रातो रातो।
कहाँ अर्को
के ट्रट हिले माछा त्यस्तो के?
ट्रट हो यो एउटा।
ए पुरा यो डल्लै माछै माछा मात्रै रहेछ। खासमा चाहिँ हामी एप्पल फार्म आएको थियो, तर एप्पल फार्म उयो छैन रहेछ। फाइनली हाम्रो फोटोसुट खतम भयो।
खोइ मेरो उयो दिन त को नि हेरेकै छुइनँ, गराएको खोइ मेरो सल
ओए राम्रो आएछ मैले खिचिदिएको। बल्ल बल्ल बल्ल
यति जाडो भयो।
त्यहाँदेखिको चाहिँ
चरो भयो नि त।
हामी लाग्दिएको अब फेरि
खोइ मेरो चस्मा, चस्मा लिएकै छुइनँ मैले। ल ल्याइदिनु त, उयो बोरामा छ त,
कहाँ छ?
अरे
उहाँ फिसको भित्रको छ, उयो निलो बोरामाथि।
बिचरालाई
मजा आयो।
तेरो लाइट देखाउँदा कस्तो राम्रो देख्दो रहेछ यहाँ।
उइ, त्यो भैयाले मेरो सलको बदली कसको सल उठाएर ल्यायो?
के अर्को सल तेरो यहीँ छ त।
अर्को सल यहीँ छ त।
उसको यो के भएको?
कुनै?
ला कस्तो
Thank you.
ला।
के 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 भयो भयो।
खोइ मेरो फोन।
हामी गएको अब वापस।
मेरो फोन चाहिँ खोइ।
हामी चाहिँ ओखले भन्ने जग्गा आयो हो खाना खानुको लागि। आउनु बित्तिकै हेर्नु न गाइस, गाडीबाट उत्रिने बित्तिकै के देखेँ मैले, रुखलाई काटेर चाहिँ यो चिल बनाएको रहेछ, अनि बस्ने सिट त्यही टाइगर बनाएको रहेछ। हेर्नु त यो रुख हो, यस्तै नर्मल रुखको जरा हो क्या, जरालाई चाहिँ काटेर यसरी बनाएको। अन्त त्यो ओखले भन्ने रेस्टुरेन्ट चाहिँ यता रहेछ। यहाँबाट होमस्टे जस्तै खालके त्यो क्याबिन क्याबिन परेको हुन्छ नि, हौ त्यस्तो खालके होला क्या। यहाँ चाहिँ हल्का स्न्याक्सहरू यताउता खायो, अनि त्यसको बाद चाहिँ हामी घर जाने। आज फेरि डिनरको लागि बोलाइराख्नु भएको उता नानाले हो, त्यहाँनिर जाने भन्दै थियो कसैले। यस्तो हो जाडो छ तर कस्तो दामी ओखले त अम्बो। म त उता पो होला भन्दै थिएँ, होइन रहेछ, यहाँ रहेछ यो भित्र है। कस्तो दामी। स्याड गाइस, हामी त स्याड भयो because restaurant is बन्द टुडे, because कामहरू चलिङ त्यही भएर जस्तो लाग्यौँ हो। त्यही भएर चाहिँ यहाँबाट फेरि हामी के भन्छ बन्द छ भन्ने बित्तिकै सुनेर चाहिँ हामी फेरि लाग्दिएको उता, किनभने सिनानलाई पुरा भोक लागिसक्यो अरे। दिउँसो भात पनि खाएको थिएन उसले, हामी सबले खाएको थियौँ, उसले मात्रै खाएको थिएन because त्यतिखेर उसलाई भोकै लागेको थिएन। उसको फेरि टाइमिङ अलग्गै छ क्या हाम्रो भन्दा चाहिँ, हामी अरूहरूको मान्छेको भन्दाखेरि चाहिँ उसको अलिकति टाइमिङ अर्कै छ, ड्युटीको टाइम फलो गर्छ नि त उसले चाहिँ खानाहरू खानुको लागि। त्यही भएर चाहिँ अलिकति उयो भइरहेको छ। हामीलाई त भोक लागेको छैन, उसलाई बिचरा पुरा भोक लाग्यो भनेर चाहिँ उयो गरेको। अब हामी गएको फेरि अर्को जग्गा, त्यही बाटो जानुपर्छ। हामी चाहिँ फेरि अहिले यो रेस्टुरेन्ट आइपुग्यो। यो चाहिँ रोडमा रहेछ, मेन रोडमा। यो जग्गा पनि हेर्नु कति प्रिटी छ, my God. यहाँनिर चाहिँ मोमोहरू खाने अरे। आम्मामा, कस्तो दामी देख्दैछ यार मेरो ब्याकग्राउन्ड हेर्नु त, वाउ। मलाई त यस्तो फिल हुँदैछ पुरा, हुन्छ नि हामी त एकदम लद्दाख मनालीहरू जस्तैमा छु जस्तो लाग्दैछ क्या।
ठिकै लाइट गयो यार।
लाइट गयो, कस्तो राम्रो देख्दैछ।
लाइटै गयो। ओ पिका, योले भन्छ नि त मलाई नखा, मैले हिजो राति खायो भन् त।
खाऊ न के हुन्छ र, आज पुगेन भने फेरि उठाउँदा भइहाल्यो नि हौ।
किन मान्छेले के पुगेन दोकानको मान्छे।
अम्बो कस्तो दामी दोकान पनि ए के के रहेछ।
लद्दाख अरे लद्दाख भन्।
वाउ दामी बुढा खाने।
हात धुलाएर आयो।
अँ के हात नधुलाउनु। ल है गाइस, आयो हाम्रो रामेन। टेन। हामी चाहिँ यहाँनिर फोटो खिच्नुको लागि मात्रै आएको थिएँ गाइस, यस्तो ब्युटिफुल प्रपर्टीमा। फेरि अहिले वापस जाँदैछु। अब चाहिँ हामी डाइरेक्ट रूपा नै गएको है। तपाईँलाई म रूपा पुगेर भेट्छु। रूपा मतलब हाम्रो पासाङको जग्गा बस्ने। वा यहाँको बाटो हेर्नु न गाइस, कस्तो दामी रोड। ए रोड होइन पहाड। ओ my God, मेरो बुढा चाहिँ अगाडि हुनुहुन्छ, इन्जोइङ भ्यू। यो चाहिँ हामी रूपा बजारमा आइपुग्यो।
लाज पो लाग्यो त के गर्नु।
आफ्नो गाउँ भनेर रास आएको होला है। ए यस्तो रहेछ,
कस्तो लाज लाग्छ मलाई त कसम।
के को लाज हौ। अन्त हामी चाहिँ अब फर्किसकेको छौँ है गाइस। सेलीले के देख्यो अब चिङ्गु, यो किनौँ त्यो किनौँ, जाउँ न पहिला आन्टीलाई भेटिकन आउँ न। आया ए यस्तो रहेछ। सपिङ पनि भयो ठाउँको ठाउँ, जोर्डनहरू ल्याएर के छ। म ग्लोभ्स देखाएको थिएन, खोइ लाएन ग्लोभ्स।
कहाँ ग्लोभ्स लगाउँछु, ग्लोभ्स लगाउनु।
ए अरुणाचलमा आएर सपिङ पनि गऱ्यो सिद्धान्तले। हामीले त चाय पनि पाएँ।
In Pema's collection.
पेमाको दोकानमा आएर यहाँनिर चाय खाँदैछ। सिद्धान्तको लागि फेभरेट है सिद्धान्तको। अहिले चाहिँ हामी फेरि चियासिया त्यहाँनिर खाइकन अब एउटा दिकोमा जान आँटेको, नाजुम दी भन्ने पासाङको दिदी हो उहाँ चाहिँ।
यहाँ चाहिँ खुल्ला हो त।
अनि उहाँले चाहिँ बोलाउनु भएको थियो नि त हामीलाई डिनर गर्नुको लागि, इन्भाइट गर्नुभएको थियो आजको डिनर।
पिका यहाँमा त आँट्छ।
ल अट्छु कि साँच्ची? यत्रो रहेछ बाटो। अट्टिन आँट्यो भने जानै पऱ्यो अब यसरी खाना खान जाँदैछ हामी चाहिँ यसरी। यहाँबाट डाइरेक्ट डिनर सिनर गरेर हामी घर जाने सुत्नुको लागि चाहिँ। अन्त भोलि बिहान फेरि हामीलाई निस्किनु पर्ने छ गाइस तवाङको लागि स्नोफल हेर्नु। वाउ।